मेरा दाजुहरू, साथीहरूलाई म सर्वप्रथम यसमा स्वागत गर्न चाहन्छु। साथीहरू, सबैलाई थाहा छ यस संस्थामा आबद्ध हुनुभएका हामी साथीहरू सबैजना ग्रेजुएसन गरेका छौँ र आफूले गर्नुपर्ने क्रियाकलापदेखि लिएर आफूले जुन हिसाबले जुन आफूले आफ्नो कामको मूल्याङ्कन गरेर आफूले गर्नुपर्ने गतिविधि सबैलाई थाहा छ साथीहरू। त्यस हुँदा यसै पोखरा इकाइका अध्यक्ष निरज पन्तज्यूलाई म हार्दिक अनुरोध। त्यसै गरी केन्द्र फाइनान्स युनिटका सचिव श्री तारा गोपाल बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। संयोजक जितु कुशवाहालाई म हार्दिक अनुरोध गर्दछु।
एनएमएसआरए पोखराद्वारा आयोजित व्यक्तित्व विकास ट्रेड युनियन सम्बन्धी तालिम कार्यक्रममा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दैछु म। Respected presidents and all the seniors, अब यो प्रोग्राम सम्पूर्ण साथीहरूको सहभागिताले हामीलाई एकदमै अब अरू यस्तो प्रोग्राम गरिरहेको भनेर पनि अब लागिरहेछ कि अब इन फ्युचर हामी धेरै प्रोग्राम गर्छौँ। अब स्पेसली।
एफिलिएट भएको अन्तर्राष्ट्रिय विशेषज्ञ सङ्गठन छ Trade Union International Bank Insurance and Finance Union. थाहा थिएन र मैले तपाईँको राष्ट्रिय समितिको अध्यक्षसँग पनि केही समय परामर्श गरेँ र यो अन्तर्क्रियाको सिलसिलामा अथवा तालिम सञ्चालन भइरहेको सिलसिलामा पनि तपाईँहरूसँग मैले प्रशस्त फिडब्याक लिनुपर्ने हुन्छ, किनभने तालिम सबै एकै खालका हुँदैन। त्यो उच्च स्तरका ट्रेनिङहरू पनि हुन्छन्, ग्रासरुटका ट्रेनिङहरू पनि हुन्छन्, मध्यम स्तरका ट्रेनिङहरू पनि हुन्छन्। एज पर निड तपाईँहरूको आवश्यकता के हो, तपाईँको आवश्यकतालाई सम्बोधन नगरिकन सैद्धान्तिक विषयवस्तु मात्रै पस्कँदा त्यो व्यवहारिक नहुन सक्छ र त्यो प्रोडक्टिभ पनि नहुन सक्छ। मलाई के कुरा थाहा छ भने तपाईँहरू जेनरल लेभलबाट हेट्रोजेनस ग्रुप, यसलाई हेट्रोजेनस ग्रुप भनिन्छ। यहाँ माथिदेखि तलसम्मको सहभागिता भएको हुनाले यस्तो तालिम सञ्चालन गर्न ज्यादै कठिन हुन्छ। उच्च स्तर गर्ने हो भने अलिक उच्च लेभलका मान्छेहरूलाई अलिकति अप्ठ्यारो हुन्छ। तथापि मैले जे जति सहजीकरण गर्न सक्छु। प्रयोगात्मक पनि हामीले गर्ने गर्छौँ। एउटा प्रयोगात्मक चाहिँ हामीले अभ्यास गर्न थाल्यौँ भने मलाई लाग्छ 1 घन्टा, 2 घन्टा, 1.5 घन्टा खान्छ। त्यसमा क्वालिटीको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसपछि अर्गनाइजेसन र फलोवरको बिचमा इफेक्टिभली लिड गर्नका लागि के गर्नुपर्छ, होइन? अर्गनाइजेसनसँग पनि हामीले चाहिँ सम्बन्ध गर्नु पर्यो, फलोवरसँग पनि सम्बन्ध गर्नु पर्यो। त्यो ब्रिजको काम हामीले कसरी गर्छौँ? बाटोमा के कुरा गर्छन्, घर घरमा के कुरा गर्छन्, त्यो त तलबाट फिडब्याक दिने अर्काको कुरा सुनेन करेक्सन भइन्छ। त्यसो भएर एउटा यो समस्या छ कि छैन? तपाईँहरूभित्र छ, सबैभित्र छ, ममा पनि छ। टाइम टु टाइम करेक्सन पनि गर्नुपर्छ, होइन? जुन फर्मेटमा हिँड्ने गरिएको छ।
उनको अगाडि त्यो कचौरामा दुध खन्याए। जब राजा त्यहाँ आएर उभिन्छन्, ऋषिले दुध खन्याउन सुरु गरे। दुध खन्याउँदा खन्याउँदा त्यो भाँडो भरिएर गयो। राजाले भाँडोमा हालेको हाले, ऋषिले भाँडोमा त्यो दुध हालेको हालै छन्। भाँडो भरिएर गयो, दुध हालेको हालै छन्। राजा आएको छ, के पनि बोल्दैन, ऋषि बोल्दै बोल्दैन। राजालाई लाग्यो यसले के सिकाउनेवाला छैन, ठिकै छ, आज सिकाएन भोलि सिकाउला, भोलि आउँछु। भोलि पनि राजा आयो, ऋषिले त्यही गर्यो। कचौरामा खाली खाली कचौरा थियो, त्यहाँ दुध हाल्यो, दुध हाल्दा हाल्दा त्यो दुध भरिएर गयो, दुध पोखिएको पोखियै छ। राजालाई केही सिकाउँदा पनि सिकाउँदैन, राजालाई केही भन्दा पनि भन्दैन। राजालाई लाग्यो यो मोराले आज पनि केही सिकाउँदैन। राजा त्यो दिन पनि फर्क्यो। 15 दिनसम्म लगातार त्यस्तो भइसकेपछि 16औं दिनमा राजाले ऋषिलाई झकझक्याएरै सोध्यो, म तपाईँसँग ज्ञान लिन आएको छु, लगातार एउटा देशको यत्रो महाराजा आउनु भने घमण्ड त्यागेर आउनुहोस्, कचौरा खाली गरेर आउनुहोस्, त्यसपछि म तपाईँको दिमागमा केही हालिदिन सक्छु, होइन भने जबसम्म तपाईँ राजा हुनु भन्ने घमण्ड लिएर यहाँ आउनुहुन्छ तपाईँ केही सिक्नेवाला हुनुहुन्न। आजको यो क्लासमा म पहिला तपाईँहरूलाई त्यही भन्छु, let's empty the glass. यो मान्छेले के सिकाउला, यो मान्छेले के भन्ला, हेर्दै सिकाउला जस्तो छैन वा खतरा सिकाउला जस्तो छ। त्यो भरिएको ग्लास लिएर यो क्लासमा नबस्नुहोस्। Let's empty the glass. के भन्छ सुन्नुहोस्, मनन गर्नुहोस् र त्यसपछि केही गतिलो कुरा दियो भने राख्नु होला, नभए फालिदिनु होला। ओके, सो अङ्ग्रेजीमा तिनवटा वर्डभन्दा अगाडि तपाईँसँग दुईटा बाटो थियो, एउटा एमआर हुने, एउटा एमआर नहुने। एसएलसी दिएपछि तपाईँसँग दुईटा बाटो थियो, एउटा तपाईँले पढिरहेको विषय पढ्ने या अर्को विषय पढ्ने। ठ्याक्कै अहिले यति बेला यो हलमा तपाईँसँग दुईटा बाटो छ। मेरो कुरा अबको 40 मिनट ध्यान दिएर सुन्ने या फेसबुक चलाउने। तपाईँले के गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ र के सिक्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ, है त। अब अर्को एउटा पनि कुरा भनिहालौँ, हामी आजकल हाम्रो कम्युनिकेसनबाट अचम्मको भइरहेछ। हामी बुझ्नलाई सुन्दैनौँ, प्रश्न सोध्नलाई सुन्छौँ। यसलाई सुनौँ, यसले कहाँनिर गल्ती गर्छ अनि प्रश्न सोध्छौँ। हामी बुझ्नलाई सुन्दैनौँ। We don't listen to communicate. The biggest communication problem is we don't listen to understand, we listen to reply. हामी रिप्लाई दिनलाई सुनिरहेछौँ। कृपया अबको 39 मिनट बुझ्नलाई सुनिदिनु होला। Thank you so much. आउनुहोस्, एकजना अल्छी बाहुनको कुरा गरौँ। एमा कलाकार त होइन, तर गजबको एक्टिङ जान्छ। ऊ मोडल होइन, तर मोडल चाहिँ चिटिक्क देखिन्छ हो। एकचोटि डाक्टर बुद्धिबहादुर थापालाई भेट्नुपर्ने थियो, मेरो काम थियो पर्सनल होइन। म एउटा कुनै संस्थामा काम गर्छु, टाइसाई लाएर गएको, मलाई त गेट खोले तपाईँ एमआर हो भनेर सोध्थ्यो। अनि मैले भाइ टाई लाउने सबै एमआर हुँदैनन् भनेर भने मैले त्यसलाई। चिटिक्क परेर हिँड्छ सधैँ मोडल जस्तो भएर। यहाँ पनि थुप्रै राम्रो ह्यान्डसम मान्छेहरूलाई म देखिरहेको छु। ऊ कुनै प्रोफेसनल राइडर त होइन, तर ऊ प्रोफेसनल राइडर जत्तिकै मोटरसाइकल चलाउँछ। भाग भइरे भाग मोटरसाइकल चलाउँछ हो। ऊ कुनै प्रोफेसनल राइडर त होइन, तर प्रोफेसनल राइडर जत्तिकै मोटरसाइकल चलाउँछ। ऊ कुनै बिजनेसम्यान त होइन, तर हरेक वर्ष कर तिर्छ। ऊ कुनै बिजनेसम्यान होइन, तर हरेक वर्ष कर तिर्छ। डाक्टर होइन, तर औषधिका बारेमा असाध्यै धेरै ज्ञान राख्छ, डाक्टरलाई सिकाउँछ। अनि आजको कार्यक्रममा म 9:30 बजे तपाईँहरूको कार्यक्रममा तयार थिएँ, अहिले म आइपुग्दा लगभग 12:15 बजी भयो। 3-3 घन्टा किन कुर्या थाहा छ? थाहा छ? एमआरहरूले भनेको डाक्टरले त सुन्छ यार, त्यस्ता एमआरहरूलाई सुनाउनु पाइएको छ भाइ, यो गएका पाइँदैन। त्यो औषधिका बारेमा खास डाक्टरलाई भन्दा पनि धेरै थाहा हुन्छ एमआरलाई। कुनै कम्पनीको मालिक होइन, तर आज कतिपय कम्पनीका मालिक ऊ जस्तै मेडिकल रिप्रेजेन्टेटिभ थिए। त्यो सन फार्माको मालिक दिलीप साङपी हुनुहुँदो रहेछ, अनि म्यानकाइन्ड भन्नेको मालिक आरसी जुनेजा हुनुहुन्छ। थुप्रै लिस्ट थियो, मैले चाहिँ यति दुईजना मात्रै हालेँ है। ठुल्ठुलो मान्छेलाई हाल्यो भने प्रेजेन्टेसन अलि हेभी हुन्छ क्या, त्यही भएर ध्यान दिनु। सो म्यानेजमेन्ट गुरु होइन, तर म्यानेजमेन्टको बारेमा खुब जान्छ। Time management, love management, relationship management होइन, प्लानिङ, प्रब्लम सल्भिङ सबै कुरा जानेको हुन्छ। खेलाडी होइन, तर विकेन्ड आयो भने यसो मजा सजा लगाएर बलसल खेल्न पनि कुदिहाल्छ फेरि। त्यहाँ क्रिकेट सिक्रेट के हुन्छ कुदिहाल्छ। अलवेज एक्टिभ हुन्छ, पानी आओस् घाम आओस् कुदोस् दौडोस् एक्टिभ हुन्छ, स्माइलिङ अनुहारको पनि हुन्छ, एनर्जेटिक हुन्छ, गजबसँग एनर्जी देखाउँछ, सधैँ हँसमुख चेहरामा हुन्छ। तर समाचार के आउँछ? समाचार आउँछ Ashish Awasthi committed suicide, sales pressure धान्न नसकेर। आशिष अवस्थीले सुसाइड गर्नुभयो ट्रेनको अगाडि हाम फालेर। उहाँको 7 वर्षको छोरी गार्गी बाउको उसमा माला लगाउँदैछ। यो समाचार आउँछ। के को बदलामा? त्यो सबै अघि देखाएको एक्टिभिटिज, त्यो क्वालिटीका बदलामा। न्युज आउँछ यस्तो, sales representative commit suicide, blames company in suicide note, medical representative suicide raise concern over sales pressure. Pressure छ, छ? छ? छ प्रेसर? सो बाहिरबाट हेर्दाले क्या यहाँ टाइसुट लाएर डेन्जर भएर हिँडिरहेको भन्छ नि, भित्र आफ्नो हालत आफूलाई थाहा हुन्छ। बादशाह भन्ने फिल्म हेर्नु भएको छ अहिले? हेर्नु भएको छ बादशाह भन्ने फिल्म? बादशाहको घरमा एकजना क्लाइन्ट आउँछ, बडा ठुलो तामझाम गरेको त आन्टी गएर मम्मीको उपचार गर्न आएको डाक्टर हुँदो रहेछ। है पैसा छैन भनेर सित्तेमा गर्दै भनेको, अहिलेको तामझाम देखेर धेरै पैसा माग्छ, पछि कोट खोल्दा त भेस्ट मात्रै। ओके, सो यो सबैका बदलामा न्युजले यस्तो आउँछ, वाइ, किन? Are we destined for the same? के हामी यसैका लागि हौँ? के हाम्रो नियति यही हो? या हामीले आफूलाई चेन्ज गर्न सकेनौँ? या कम्पनीले हाम्रो कुरा बुझ्दैन? म कम्पनीको जिम्मेवारी लिन्न, किनभने संसारभरि कार्पेट लगाउन सकिँदैन, तर आफूले चप्पल लाउन चाहिँ सकिन्छ। आज केही चप्पल लाउने कुरा, आज केही चप्पल लाउने कुरा गर्नु। यो ह्यामर हेर्नुहोस् त, यो ह्यामरले एउटा बडा ब्युटिफुल लेसन दिन्छ। दुनियाँमा तपाईँले धेरैचोटि ह्यामर देख्नु भएको छ। यो ह्यामरको एकातिर ठोक्ने कुरा छ, अर्कोतिर निकाल्ने कुरा छ। जे तपाईँ बिगार्नुहुन्छ त्यसलाई सजिलो बनाउने, त्यसलाई राम्रो बनाउने कुरा तपाईँसँगै छ। जे समस्या तपाईँसँग छ त्यसलाई सल्भ गर्ने तरिका पनि तपाईँसँग नै छ। त्यो काँटी कहिलेकाहीँ बाङ्गियो भने त्यही ह्यामरले आएर फेरि सिधा बनाउँछ, गलत ठाउँमा लाग्यो भने फेरि त्यसलाई निकालेर सिधा बनाउँछ। दार्शनिक नित्सेले भन्नुभएको छ, नित्से भन्ने एकजना बडा ठुलो थिङ्कर हुनुहुन्छ, उहाँले भन्नुभएको छ जहाँ पर्खाल छ त्यहाँ द्वार छ, ढोका छ। पर्खाल नै नभएको ठाउँमा ढोका हुँदैन र पर्खाल भएको ठाउँमा कहीँ न कहीँ ढोका अवश्य हुन्छ। जहाँ समस्या छ समाधान त्यहीँनिर छ, जहाँ प्रब्लम छ सल्भ गर्ने तरिका पनि त्यहीँनिर छ। थोरै आफूलाई बदल्न जरुरी छ होला, थोरै अरूलाई सिकाउन जरुरी छ होला। अब एकैछिन त्यतातिर कुरा गरौँ। How many of you choose MR as a profession willingly? तपाईँहरूमध्ये कतिजना नढाँटिकन भन्नुहोस्, आज यहाँ तपाईँहरूको बोस कोही पनि हुनुहुन्न होला होइन, नढाँटिकन भन्नुहोस्, तपाईँहरू मन लागेर म एमआरै हुन्छु भनेर भएको चाहिँ कतिजना हात उठाउनुहोस् त? एकजनाले हात उठाउनुभयो, दुईजनाले भन्नुभयो, तिनजना, चारजना। नेपालीहरूको एउटा गजब चलन हुन्छ, पहिला हात उठाउनु डर लाग्छ, अर्कोले एउटा चाहिँ त्यो पनि रहेछ, नो प्रब्लम है। सो विलिङली एमआर भएको कतिजना हुनुहुन्छ? याद गर्नुहोस्, अक्सर 90% प्रोफेसनमा भएका मान्छेहरू विलिङली त्यो प्रोफेसनमा जान्छु भनेर गएका हुँदैनन्। सबभन्दा पहिला के भनेर छिर्ने हो, साला प्लेटफर्म हो यो त, अरू जागिर नपाइन्जेल, अरू गतिलो नपाइन्जेल यहाँ एकछिन भुल्ने, त्यसपछि फुत्रुक्क उफ्रेर अन्त जाने हो। प्लेटफर्म भनेर छिर्छौँ हामी अक्सर, र अन्त्यमा यहीँ सेटल हुन्छ। छिमेकीको घरमा एकछिन भनेर छिरेको, लास्टमा बोरिया बिस्तार त्यहीँ मात्र भयो। तपाईँहरूमध्ये कतिजनालाई अहिले लागिरहेछ, नडाँटिकन भन्नुहोस्, यो एमआर खास ठिक होइन यार, चेन्ज गर्नुपर्छ यार जागिरबाट। ओके, सो तपाईँहरूको लागि पहिला कुरा गर्छु, तपाईँहरूको लागि कुरा गर्छु पहिला। एउटा भ्यागुता थियो, यो कथा तपाईँहरूले सुन्नु भएको पनि हुनसक्छ। एउटा भ्यागुता थियो, डाउन thank you. एउटा भ्यागुता थियो, भ्यागुतालाई तातो पानीमा हालिदियो भने पहिला त्यो आँच मधुरो हुँदाखेरि भ्यागुतालाई बडा इन्जोय हुन्छ। तपाईँहरूलाई पनि सुरु सुरुमा त्यस्तै भएको थियो, यस इन्जोय, या मजा आइरहेछ, मजा आइरहेछ यार, ठुल्ठुलो ब्याग भयो, डक्टर भेटेको छ यार, ठुलो डक्टर यो त टाउनको, तर म आएपछि बडा स्वागत गर्छ यार। सुरुमा भ्यागुतालाई बडा मजा हुन्छ तातो पानीमा बस्दाखेरि। जब त्यो तातो पानीको रेसियो बढ्दै जान्छ, भ्यागुताले पनि आफ्नो बडीको रेसिस्टेन्ट क्यापासिटीलाई बढाउँछ, आफ्नो बडीलाई त्योसँग सहन सक्ने गरी एडजस्ट गर्छ। जब तातो पानीको मात्रा अलि बढ्छ त पानी अझै तातो हुन्छ, भ्यागुता अझै आफ्नो बडीको क्यापासिटी बढाउँछ उसले। र अन्तिममा जब पानी उम्लिन थाल्छ, भ्यागुतालाई लाग्छ अब म यहाँ बस्नुहुन्न, म मर्छु। भ्यागुता उफ्रिने ट्राई गर्छ, तर पुरै उफ्रिने शक्ति उसले अघि आफ्नो एडजस्टमेन्टमा खर्च गरिसकेका हुन्छ, भ्यागुता उफ्रिन सक्दैन र मर्छ। यो हामी 90% एमआरहरूको या कुनै पनि प्रोफेसनका मान्छेहरूको त्यही हो। सुरुमा अलिकति प्रब्लम पर्छ, एडजस्ट गर्ले यार, थोडा एडजस्ट गर्ले, त्यसपछि अझै समस्या पर्छ, एडजस्ट गर्छ। जुन दिन हामीलाई लाग्छ कि होइन यार अब यहाँबाट केही हुनेवाला छैन, त्यति बेला जवानी सकिसकेका हुन्छ, त्यति बेला जोस सकिसकेका हुन्छ, एनर्जी सकिसकेका हुन्छ, र तपाईँ चाहेर पनि के भन्नुहुन्छ, अब अर्को फिल्डमा गयो भने म प्राइमर हुन्छु, जिरोबाट सुरु हुन्छ मेरो, यहाँ त बरु कम्तीमा यतिको स्ट्याटस छ नि भनेर त्यहीँ बस्नुहुन्छ। र भ्यागुता जस्तो नै मर्नुहुन्छ एक दिन, भ्यागुता जस्तो नै मर्नुहुन्छ एक दिन।
The best time to plant a tree is 20 years ago. रुख रोप्ने सबैभन्दा राम्रो समय आजभन्दा 20 वर्ष अगाडि हो। यदि 20 वर्ष अगाडि रोप्नु भएको छैन भने आज हो। तपाईँले एमआरको जागिर छोड्ने सबैभन्दा राम्रो अवसर अपोइन्टमेन्ट लिँदाको दिनमा हो। यदि त्यति बेला छोड्नु भएन भने आज हो। यो बडा अनौठो कुरा गरिरहेको छु म। एमआरको कम्पनीमा आएर मान्छेले जागिर छोड भन्छ यार। तपाईँले 20 अपोइन्टमेन्ट लिने बेला जागिर छोड्नु भएन भने त्यो छोड्ने बेला आज हो। तपाईँलाई अझै पनि लाग्छ कि होइन यार यहाँ गतिलो भइरहेको छैन, छोड्नुहोस्। जति छिटो छोड्नुभयो मान्छे चिनेको हुन्न, केही नि हुन्न, फ्याट्टको कमार लिएर आयो 30-32 मा यहाँ आएर पनि गाली गरेर बसिरहन्छ भने हर चिजमा नसा आए बस पिना नै आया भाइ, एमआरमा कति मजा छ तँलाई के थाहा। अबको यात्रा त भन्छ यो साइन्स अरू फ्याकल्टीको मान्छे भेट्यो भने चाहिँ साइन्स नपढिकन पनि मान्छे हुन्छ। जीवन बुझ्नलाई, जगत बुझ्नलाई यो साइन्सभन्दा राम्रो विषय केही छैन भन्ने। अनि साइन्स पढेका साथी भेट भयो भने ठिक यस्तो नि विषय हुन्छ यार, खालि घोकेको छ त्यही लगाएर जहाँ जहाँ लेखेको छ, घोकेको छ त्यही लगाएर जहाँ जहाँ लेखेको छ। यो एमआर भेट्दाखेरि चाहिँ ठिक्क भन्ने, बाहिर चाहिँ फेरि यहाँ एमआर जतिको ब्युटिफुल हेर, ओ यार यहाँ त लिमिटेसनै छैन यार। होइन, 25 मिनट बाँकी छ है। ढिलायो तर कडायो भन्ने आजकल छ नि, गाह्रो हुन्छ। आफूसँग नराम्रो कुरा छ भन्न धेरैलाई गाह्रो हुन्छ। समस्या संस्थामा छ कि तपाईँमा छ कुन? हेर्नुहोस् त यो फ्लो चार्ट, मैले यहाँभन्दा राम्रोसँग कुनै पनि कुरा एक्सप्लेन गरेको अवस्थामा भेटेको छैन। धेरै एमआरहरू, धेरै एमआर मात्रै होइन, अरू थुप्रै प्रोफेसनहरू यही क्लासमा सकिरहेछ। माथिकोले तलकोलाई सिधै समस्या लागेपछि यहाँ छोयो यहीँ दुख्छ, हेर्नुहोस्, यहाँ छोयो यहीँ दुख्छ, यहाँ छोयो यहीँ दुख्छ। त्यसपछि त्यो मान्छे के गर्यो, श्रीमतीसँग सल्लाह गर्यो र सहरको नामोद एउटा डाक्टरकोमा होल बडी चेकअप गर्नुभयो। पहिला स्नायु सम्बन्धी समस्या होला, स्नायुवाला डाक्टर हुनुहुन्छ, अरे एमआर हुनुहुन्छ, स्नायुको औषधि बेच्ने हुनुहुन्छ, स्पाइनल अब नसा ससा तपाईँहरूको भाषा तपाईँ बुझ्नुहोस् है। सो स्नायु सम्बन्धी डाक्टरकोमा गयो, डाक्टरले थोरली चेकअप गर्यो, केही छैन भन्छ यार। त्यसपछि ऊ गयो अर्को मुटुवाला डाक्टरमा, किन मुटु छुँदा पनि दुख्छ नि त। मुटुवाला डाक्टरमा गयो, डाक्टरले मुटु सब चेक गर्यो, एनजिओ के जाति के जाति, त्यो इसिजी आरसिजी एमसिजी के के हुन्छ तपाईँहरूको भाषामा, त्यो सब गर्यो, मुटु ठिक छ यार। त्यसपछि ऊ पुरै 1.5 लाखभन्दा बढ्ता खर्च गरेर उसले होल बडी चेकअप गर्यो, अन्तिममा समस्या पत्ता लगायो, सोल्टीको औँला भाँचेको रहेछ। औँला भाँचेपछि जहाँ छुँदा त्यहीँ दुख्दैन त, यो औँला भाँचेको रहेछ हेर्नुहोस् है। अनि यहाँ छोयो यहीँ दुख्छ, यहाँ छोयो यहीँ दुख्छ, यहाँ छोयो यहीँ दुख्छ, यहाँ छोयो यहीँ दुख्छ। 1.5 लाख खर्च गरेपछि थाहा भयो यार सोल्टी त औँला भाँचेको रहेछ। समस्या कहाँ रहेछ? औँलामा। बुरा ना मिला कोही, अपने अंदर झाँक के देखा तो मुझसे बुरा ना कोई। मैले समस्या खोज्नका लागि संसार डुली हेरेँ, समस्या कहीँ पनि थिएन, तर मैले आफ्नो अन्दर हेरेको त, म भित्र हेरेको त मभन्दा बढी समस्या त कहीँ पनि छैन। तपाईँलाई थाहा छ तपाईँले कति ठग्नु भएको, तपाईँलाई थाहा छ तपाईँले कति अल्छी मानेर सुत्दिनु भएको, तपाईँलाई थाहा छ तपाईँले आज यहाँ जानुपर्ने ठाउँमा नगइकन तपाईँले स्किप गर्नुभएको छ। सो समस्या आफूबाटै खोजौँ, जहिलेसम्म बाहिर बाहिर खोजी हेरिन्छ नि कहिले पनि समस्याको समाधान निस्किँदैन। सो समस्या आफूभित्र छ भने पहिला आफूभित्रको समस्या खोजौँ। तपाईँलाई ठ्याक्कै हेर्नुहोस्, ह्यारी पोटर के गर्छ? म्याजिसियन पहिला हुँदैन, ह्यारी पोटर पहिला म्याजिसियन हुँदैन, पहिला नर्मल ट्रेन स्टेसनमा झर्छ। कति बेलादेखि म्याजिक जोनमा पुग्छ ऊ? जब एकजना गजबको मान्छे भेट्यो। त्यसका लागि हो कि मेहनत गर्नु। पैसा त हेर्नुहोस् जिन्दगीमा, पैसा त कसैलाई पुग्दैन, तर कम्तीमा तपाईँलाई एकचोटि भेटेर आएको डाक्टरले जति धेरै लड्नुहुन्छ लाइफ मेक it large. तपाईँको लाइफको गर्छु अब बल्ल भन्छु, किनभने सुरुमा त्यो लिस्ट देखाएको भए आएर फुर्ती जाएर ल्याउने बित्तिकै भन्नुहुन्थ्यो, अब चाहिँ देखाउनु मिल्छ। 10 तपाईँलाई कहिले भेट्दैन, बुझ्नुभयो? पन्जाबाट बस्नुपर्छ। प्रत्येक दिन बिहान उठेपछि सिंहले सोध्छ आज म एउटा कुनै हरिणलाई दबोच्नुपर्छ। रेस दुइटैको चल्छ, रेस दुइटैको चल्छ। कहिलेकाहीँ हरिण भाग्छ किनभने उसमा ज्यानको माया धेरै हुन्छ सिंहको भोकभन्दा। कहिलेकाहीँ सिंहले दबोच्छ किनभने उसको भोक धेरै हुन्छ। जसको जे धेरै छ त्यसले जित्ने हो। तपाईँसँग के धेरै छ, तपाईँसँग के धेरै छ त्यो चाहिँ डिसाइड गर्नुहोस्।
टिम। अर्को एउटा एकदम गजबको कुरा भनेको हामी एक्ला एक्लै देखिएका छौँ। आज यो तपाईँहरूको नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ पोखरा इकाइ भएको हुँदा फेरि एउटाको कुराले अर्कालाई फाइदा हुन्छ। मैले झुप्पा यसरी उठाएर सोधेँ, दाइ कति हो? 350 रुपियाँ किलो। अलिक घटाउनुहोस् न, मिल्दैन हजुर, यस्तो राम्रो छ, फ्रेस छ, 350 रुपियाँ किलो। त्यसैको साइडमा त्यो दाना दाना छुट्टिएको अङ्गुर थियो, छुट्टा छुट्टै। दाइ कति हो? 100 रुपियाँ किलो। के फरक छ दाइ? अङ्गुर त उयो हो भाइ, तर अब यहाँ छैन, झुप्पामा छैन, तल छ, मान्छेहरूले त्यति किन्दैन। सेम अङ्गुर हो, जब ग्रुपबाट छुट्टियो त्यसको भ्यालु घट्यो। सेम अङ्गुर हो, ग्रुपबाट छुट्टियो, भ्यालु घट्यो। अहिलेसम्म केरा किन्न जाँदा सिङ्गल सिङ्गल केरा किनेर ल्याउनु भएको छ? बरु 10 रुपियाँ महँगो तिर्नु परोस्, ग्रुपको केरा किनेर ल्याउनु। Team together everyone achieves more. तपाईँ त्यो टिममा टाँसिएका कारणले तपाईँको त भ्यालु बढेको छ, अर्काको पनि भ्यालु बढेको छ। त्यसैले टिम वर्क भन्छ, त्यसैले टिम वर्क भन्छ, टिम वर्क है त। सो म अब एकछिनमा सब टेस्ट गर्यो, बडा मिठो भयो। उसले नेपालको रिप्रेजेन्टेटिभलाई के भन्यो, सोल्टी मलाई अर्कोचोटि 10वटा भ्यागुता पठाइदियो, एकचोटि म अमेरिका गएर छु, प्लेनबाट अमेरिका पठाइदियो 10वटा भ्यागुता, तर बिर्को नलाइकन, भ्यागुता निस्सासिन्छ भनेर होला के होला, बिर्को नलाइकन पठाइदियो। वहाँ गएर उसले 10वटा भ्यागुता गन्यो, टेस्ट गरायो साथीहरूलाई, साह्रै मिठो भयो। उसले भन्यो है अर्कोचोटि 100वटा भ्यागुता पठाइदियो, एउटाको $10। अर्कोचोटि 100वटा भ्यागुता पठाइदियो, तर सुन त एउटा भ्यागुता हरायो भने मलाई $10 घाटा लाग्छ, त्यही भएर बिर्को नलाइकन पठाइस् भने लिन्न। उसले भन्यो यार ढुक्क भएन यार, तँलाई सामान पुग्यो भएन, तँलाई 500वटै भ्यागुता पठाइदिन्छु, बिर्को नलाइकन पठाइदिन्छु। अनि तेरो भ्यागुता भाग्दैन, ए भाइ नेपाली भ्यागुता हो यार, कोही भाग्दैन, एउटा भाग्न लाग्यो भने अर्कोले खुट्टा समातेर तानिहाल्छ अरे। कोही भाग्नै लाग्यो भने खुट्टा समातेर अर्कोले तानिहाल्छ, कोही भाग्दैन, यहाँबाट ढुक्क भई बिर्को लाउनै पर्दैन। सो खुट्टा होइन हात तान्नु, हात तान्दाखेरि दुवैजना माथि भइन्छ, खुट्टा तान्दा दुवैजना तल भइन्छ। ठिक छ, 5 मिनटमा सक्छ अब है। अर्को एउटा कुरा, दुश्मन कम्पिटिटर हुन्छ है। अर्को एमआरको मान्छे, अर्को एमआर त्यहाँ बस्ने भन्नुहोस् न, स्योर उठ्दैन। सेम ब्रान्डकै मान्छे पनि अर्को कोही त्यस्तै खाले नाम मिल्ने त हुन्छ होला नि त, अथवा फङ्सन मिल्ने हुन्छ होला नि त। त्यो मान्छे त्यहीँ छ भने के हुन्छ होला, रिस उठ्छ?
रिस नउठे पनि मनमा चाहिँ यो
मान्छेसँग उठ्दैन, केसँग उठ्छ?
होइन, रिस नउठे पनि
याद गर्नुहोस्, दुश्मन सबतिर हुन्छन्, तर सर के भन्नु खोज्दै
त्यो एउटै ब्रान्ड मिल्ने छ भने कस्तो होला, कसरी गरिरह होला भन्ने चाहिँ हुन्छ क्या।
हो कसरी गरिरह होला भन्ने हुन्छ। ब्रान्ड मिल्ने छ भने कसैले कन्भिन्स गर्यो डक्टरलाई भने यसलाई के गर्छ यसले यार, बडा कन्भिन्स गर्छ यार, रिस उठ्छ भित्रभित्र आफूले कन्भिन्स गर्न नसकेको हो। त्यही भएर बडा राम्रो कुरा छ, keep your friends close and enemy closer भन्छ। साथीलाई नजिक राख्नुहोस्, दुश्मनलाई त्योभन्दा पनि नजिक राख्नुहोस्। हामी दुश्मन भन्ने बित्तिकै हेट गर्छौँ, बोल्दै बोल्दै के आँगन कुटी छेउ बिन साबुन पानी बिना निर्मल करते सुबे। एकछिन है फेरि भन्छु, साबुन पानी बिना नै त्यसले तपाईँलाई धोइराख्छ अरे। तपाईँ जहिले फ्रेस। प्रथमम वन्दे सज्जनम तदनन्तरम, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम, मुख प्रक्षालनातिपूर्वक गुद प्रक्षालनाय। तपाईँ बिहान उठेपछि मुख धुनुभन्दा पहिला, ठ्याक्कै शब्द त नभनौँ तर अन्य कुरा धुनुहुन्छ। मुख धुनुभन्दा पहिला तपाईँ पट्टी गरेर आफ्नो एस धुनुहुन्छ, मुख पछि धुनुहुन्छ। किन? त्यो खराब कुरालाई पहिला सम्मान गरेको, खराब कुरालाई पहिला सम्मान गरेको, त्यसलाई मनाइयो भने मुख त बरु पछि मान्छ, नो प्रब्लम। मुख त बरु पछि मेकअप गरे पनि मान्छ। जतिसुकै मेकअप गरेर चिटिक्क भएर जानुहोस्, पार्टीमा गएपछि त्यहाँबाट समस्या आउनु थाल्यो भने चाहिँ ठुलो समस्या हुन्छ। तर मेकअपै गरेर जानु भएन भने आज न्युड मेकअप हो भन्न मिल्छ नि त है। सो याद गर्नुहोस्, दुश्मनसँग सबैभन्दा नजिकको व्यवहार गर्नुहोस्। त्यसले तपाईँलाई दुईवटा कुरा सिकाउँछ। एउटा, त्यसले तपाईँलाई तपाईँको नाकमा कालो लागेको कुरा तपाईँको साथ दुश्मनले मात्रै भनिदिन्छ। साथीले त के भन्छ, बिचरालाई चित्त दुख्छ यार, नभनिदिउँ यार भन्छ। तपाईँको दुश्मनले तपाईँको नाकमा लागेको कालो भनिदिन्छ र तपाईँलाई धुन सजिलो हुन्छ। अर्को, त्यसले के स्ट्राटेजी अप्नाइरहेछ, त्यसले के काम गरिरहेछ, त्यो चाहिँ किन यस्तो अगाडि गयो भन्ने कुरा झगडा गरेर पत्ता लाग्दैन कहिले पनि, अँगालो मारेर पत्ता लाग्छ। सो कोहीसँग केही सिक्नु छ भने अँगालो मार्नुहोस्, चाहे त्यो कम्पिटिटर नै किन नहोस्, त्यसलाई खुवाउनुहोस्, पियाउनुहोस् है त। 3 मिनट बाँकी छ।
थोरै लिन सक्नुहुन्छ समय।
अब एउटा कविता सुनाउने विचार थियो मलाई, तर साउन्डै भएन क्या।
हिन्दीमा एउटा बडा ब्युटिफुल कहावत छ, गिरते हैं सय सवारे मैदान जंग में, घुटनों के बल चल्ने वाले क्या खाक गिरा करते हैं। घोडा चढ्ने मान्छे लड्छ, जो घुँडा टेकेर हिँड्छ त्यो कहिले लड्दैन, किनभने लड्ने ठाउँै हुँदैन। हामी जो जो घोडा चढेर हिँड्ने प्रयास गरेका छौँ, आफ्नो करियरमा एडभान्सका लागि हिँडिरहेका छौँ, आफ्नो करियरमा अगाडि बढ्न हिँडिरहेका छौँ, लडिन्छ स्वाभाविक हो। आजसम्म सचिन तेन्दुलकर धेरै क्रिकेट हार्यो होला कि नेपाल हार्यो होला, तर हिट को छ? मेस्सीले अहिलेसम्म धेरै गोल मिस गर्यो होला कि मैले गरेँ होला? अभियसली मेस्सीले मिस गरेको छ धेरै गोल, तर हिट को छ? सो तपाईँ जति लड्नुहुन्छ, तर अक्सर त हल्ला नगर भनेर बुझाउनु पर्ने हुन्छ। तपाईँहरू यस्तो राम्रो एमआरहरू हुनुहुन्थ्यो, यस्तो राम्रो श्रोताहरू हुनुहुन्थ्यो, यस्तो राम्रो श्रोताहरूले आफैले आफैलाई एक्चुअली यस्तो राम्रो भएकोमा बधाई दिनुहोस् न। यस्तै तपाईँहरू बडा ठिक छ। अङ्ग्रेजीमा एउटा कहावत छ, the world is round, we will meet again. The world is round, we will meet again. The world is round, we will meet again. I will ask you, how are you? Hope you will not ask me, who are you. This is me. यो चाहिँ मेरो बारेमा लास्टमा है त। मेरो एउटा कलेज छ, Lake City College and Research Centre भन्ने, त्यहाँ म पढाउँछु पनि, लेक सिटी पनि, त्यो बाहेक एडभोकेसी गर्छु। ए यो त सुवर्ण मौका हो, हात समात्ने, हात समात्नुहोस्। यो सुवर्ण मौका हो, हात समात्ने, हात समात्नुहोस्। मिल्छ भने अघिदेखि इच्छा थियो भने सिट चेन्ज गर्नु भने हात मिलाउनुहोस्। यो रहेछ नि त माया। यस्तै यस्तै बेलामा हो, यस्तै यस्तै बेलामा हो, अरू बेलामा त हात समात्यो भने मारिहाल्छ नि त। आजकल त मिटु कि के भन्ने छ है, बर्बाद। हात समात्नु भयो, हात माथि नै उठाउनुपर्छ भन्ने छैन, त्यो यहाँनिर पुग्यो भन्ने थाहा भयो, त्यो यहाँनिर पुग्यो भन्ने थाहा भयो हुन्छ, माथि उठाउनुपर्छ भन्ने छैन। ओके रोशनजी पनि आइपुग्यो। ओके लास्टमा 7 पोइन्ट समथिङ सेकेन्ड भयो, मलाई भन्नु या बोयफ्रेन्डलाई सम्झिनु भयो। Taking the current, passing the current, धेरै ठुलो कुरा चाहिँदैन सक्सेसमा, धेरै त्यसमा फोकस गर्नु। सेकेन्डबाट 7 सेकेन्डमा झरे जस्तै तपाईँको वर्क पर्फर्मेन्स कहाँबाट कहाँ पुग्छ नि हजुर, के गर्ने?
पार्टनरहरूले त्यो चिज दिन सक्नु।
व्यक्त गर्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण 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 मेरा प्रिय, मेरा मनका अति नै नजिक रहेका मेरा सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।